सुन्दर बस्ती, वरिपरि जङ्गलै जङ्गल, बीचमा एकदमै राम्रो गाउँ, जुन गाउँको नाम रहेको छ गैरी गाउँ। र गैरी गाउँमा धेरै खालका मानिसहरूको बसोबास रहेको छ। पौडेलदेखि लिएर विकसम्मका मानिसहरू बस्दै आइरहेका छन् र त्यही गैरी गाउँमा बसोबास गर्ने यी दुई हुन् बद्री पौडेल र मिना विक। उनीहरू एउटै स्कुलमा पढ्दै आइरहेका छन् र सानैदेखि नै एउटै गाउँमा हुर्किएर होला उनीहरू दुवै साथी साथी जस्तो भएर हिँड्छन् र स्कुल पनि सँगै जाने गर्छन् र घाँस दाउरा पनि सँगै जाने गर्छन्। एक त बद्री पौडेल एकदमै धनी बाउको छोरा हुन्छ भने मिना विक धेरै गरिब परिवारमा हुर्किएकी हुन्छिन् र बद्री चाहिँ अलि बदमास बदमास रहेको छ। हुन त बद्रीलाई घरमा घाँस दाउरा गर्न पर्दैन, कहिलेकाहीँ मिनाहरूसँग त्यतिकै मिनाहरूसँग जिस्कँदै जङ्गलतिर धाउने पनि गर्छन्। ओहो, आज भन्दै भोलि भन्दै दिनहरू पनि कति चाँडो बित्दो रहेछ। आज त हाम्रो रिजल्ट आउने दिन, एसईको रिजल्ट प्रकाशित हुने दिन। घरमा पनि जहिले कति धेरै काम गर्नुपर्छ। एउटा रिचार्ज किन्न जाने समय पनि छैन मसँग। आमालाई सघाउँदा सघाउँदा घाँस बन्यो, दाउरा बन्यो, गाईलाई खुले, बाख्रालाई घाँस, सबै गरिसक्दा यत्तिका समय भयो। अब चाहिँ एकैछिन पसल गएर रिचार्ज किनेर ल्याउँछु अनि रिचार्ज गरेर हेरिहाल्छु। के हुन्छ होला, पक्कै पनि पास त हुन्छु होला। हुन त मैले पढाइमा ध्यान दिएर नै पढेकी थिएँ। ल, रिचार्ज पनि ल्याएँ, अब रिचार्ज गर्छु। रिचार्ज भइसक्यो। ए साँच्चै मेरो मात्रै के हेर्नु र, बद्रीको चाहिँ के भयो होला बदमासको। मैले शिलालाई मागेको थिएँ बद्रीको सिम्बल नम्बर, अब उसको पनि चेक गरिदिनु पर्यो। फर्स्टमा बद्रीको गर्नु पर्यो। ओहो, बद्री त पास भएछ, त्यही पनि जस्ट पास। ठिकै छ, खुसी छु। स्कुल नआए पनि पास त भएछ। मेरो के भयो? ओहो, मैले त फर्स्ट डिभिजनमा पास गरेछु। फर्स्ट डिभिजनमा पास पनि कसरी नगर्नु र? घरको काम सँगसँगै पढाइमा पनि त मैले ध्यान पुर्याएकी थिएँ, पढाइलाई निरन्तरता दिएकी थिएँ, स्कुल जहिले गएकी थिएँ। बद्री त कहिले स्कुल नआउने मान्छे पनि पास भएछ। अब के गरौँ, फोन पो गर्नु पर्यो बद्रीलाई। हेर न कति नै ठुलो पल्टेको, फोन पनि रिसिभ गर्दैन। उसलाई झन् उसकै कुरा सुनाउनलाई फोन गर्दैछु, फोनै रिसिभ गर्दैन। अब फेरि गर्छु एकपटक। यत्रो फोनको रिङ गइरहेको छ, थाहा पनि हुँदैन कि क्या हो, फोन पनि रिसिभ गर्दैन। लास्ट एकपटक गर्छु अब चाहिँ।
हे तेरिका, निन्द्राको बेलामा यति साह्रो को रहेछ घरिघरि फोन गर्ने? हँ? ओहो, मिनाले पो फोन गरेछ। हेलो।
अम्मामामा बद्री, तिमीलाई फोन उठाउन पनि कति गाह्रो भएको है।
हे, म सुतिरहेको थिएँ क्या, त्यही भएर।
ल तिम्रै लागि त फोन गरेको नि।
हो त, त्यो त मलाई थाहा छ नि, तर म निन्द्रामा थिएँ क्या, यहाँ झसङ्ग भएर फोन रिसिभ गर्दैछु। अनि भन, किन गरेको?
तिमीलाई थाहा छैन आज हाम्रो रिजल्ट आउट भयो नि?
ला, हो त है। अनि के तिमीले चेक गर्यौ?
गरेँ त नि। तिमी पास भएछौ, तिमी पास भएछौ है।
के भयो तिम्रो?
तिम्रो चाहिँ सुन पहिला।
हे ल, धन्यवाद। अनि तिम्रो चाहिँ के भयो?
म के भयो होला एकचोटि भने हेर त।
अब मै पास भइसकेपछि तिमी त फेल हुने कुरै भएन नि।
मैले फर्स्ट डिभिजनमा पास गरेँ नि।
ओहो, ल कङ्ग्रेचुलेसन है।
ल तिमीलाई पनि धेरै धेरै बधाई छ है जस्ट पास भएकोमा।
ओके, अनि यो फर्स्ट डिभिजन पास गरेको उपलक्ष्यमा अब के हुन्छ व्यवस्था?
व्यवस्था पक्कै भनौँ, त्यो हुन्छ नि अहिले जङ्गलमा पाक्ने काफल ऐसेलु टिपेर पातमा लगाएर ल्याइदिन्छु ल।
अँ। हे, म त पार्टी नै दिन्छ होला भनेको, के के न गर्छ होला भनेको, त्यस्तो परेन त्यो।
अनि पार्टी दिने चाहिँ मसँग हैसियत छ त? तिमीलाई थाहा छ त मेरो परिवारको बारेमा?
ल ठिकै छ। अनि ल ठिकै छ, पास त भयो होइन। तिमीले त राम्रो डिभिजनमा पास गरेछौ। जे होस्, म पनि फेल हुन्छु कि भनेर कस्तो डर लागिरहेको थियो। ठिकै छ, अब घरमा जे होस् ठुलो समस्याबाट चाहिँ जोगिन पुगेँ क्या म अब। अनि अब के छ विचार? अस्तिदेखि अनि बजारमा मसँगै पढ्न जाने भन्ने कुरा त भइरह्यो हाम्रो, अनि के गर्ने अब?
मैले मात्रै सोचेर हुँदैन नि बद्री, हाम्रो घर परिवारको बारेमा तिमीलाई थाहा छ। मेरो मनको सपना सायद मैले सोचेको सपनाहरू सपनामै परिणत हुन्छ होला सायद। म पढ्न पाउँदिनँ होला सहर गएर।
हे अब त्यो भन्नुभन्दा नि तिमीले अब फिक्स गर्नु पर्यो क्या, कस्तो अब पाउँछ कि पाउँदैन केही भन्नुभन्दा पनि त्यो सोच्नुभन्दा नि अब समस्या त सबैको हुन्छ नि त, तर अलिकति अब कसरी त्यसलाई सल्भ गर्ने भन्ने कुरा त तिमी आफै सोच्नु पर्यो नि त। अनि सल्लाह गर्नु पर्यो घरमा, अनि यसो भन न अनि त्यो अनि मिलाएर अब जानुपर्छ पढ्नु। अनि अब त कलेज गइन्छ बजारमा, त्यो पनि टक्क तरिकाले साथीहरूसँग भेटघाट हुन्छ, बिन्दास हुन्छ क्या, हिँड्नुपर्छ।
ए भो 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 बद्री, त्यो सपना अहिले मलाई देख्न नै मलाई गलत लाग्छ। किनभने तिमी धनी बाबुको छोरा, तिमीले जे चाहे त्यही गर्न सक्छौ, तर म त मैले चाहे अनुसारको कुराहरू कहिले पनि मेरो पुरा हुँदैन। यो गाउँको स्कुलमा बाबाहरूले कति दुःख गरेर पढाउनु भएको थियो, तिमीलाई थाहा छ नि।
थाहा छ, अनि त्यही भएर त नि तिमीले पास गरेछौ त अनि फर्स्ट डिभिजनमा। अनि अब त्योभन्दा के चाहियो ल भन त?
ला एउटा कुरा बद्री, तिम्रो बाआमाले त देख्नु भएको छैन नि मसँग कुरा गरेको।
हे त्यही हल्ला नगरी बोल्ने, के के सोच्या फेरि? यहाँ हामी के टपिक्समा कुरा गरिरहेको छ, तिमी चाहिँ फेरि कता?
होइन नि, डर लाग्छ नि त, तिम्रो घरमा आउनु त डर लाग्छ मलाई, तिम्रो घरको बाटो हेर्न डर लाग्छ। कति साह्रो गर्नुहुन्छ है तिम्रो बाआमाले।
छोडिदेऊ न, म तिम्रो साथी हो कि होइन भन त त्यो।
साथी त हो नि बद्री, तर सुन न, जति पनि हामीले अहिलेसम्म हिँड्दा बोल्दा तिम्रो बाआमादेखि जोगिएर बोलेका छौँ नि, अब पनि त्यस्तै गर्ने है बद्री।
अनि के त अनि? हे साथी हो क्या तिमी, मेरो क्लासमेट हो क्या, क्लासको साथी। तिमी चुपचाप बरु मैले भनेको कुरा चाहिँ के छ, ल ल ल प्लान गर है त्यो, अब अरू कुरा छोडिदेऊ।
अनि फेरि बद्री, मेरो बाआमाले के भन्दै हुन्थ्यो थाहा छ?
अँ
तिम्रो बाबा त एकदमै छुच्चा हुनुहुन्छ अरे, त्यसैले तिमीसँग सङ्गतै नगर्नु, बद्रीसँग हिँड्नै नहिँड्नु भन्नुभएको छ।
छोडिदेऊ न अब। तिम्रो रिलेसन मसँग हो कि मेरो बाबासँग हो?
तर पनि मेरो मनले नमानेर मात्रै तिमीलाई फोन गरेको। राखेँ ल बद्री, मार्नुहुन्छ बाआमाले थाहा पाउनुभयो भने त।
ल ल ल, अब त्यो मैले भनेको कुरा चाहिँ अब प्लान गरेँ, अब छिट्टै जानुपर्छ नि, अब रिजल्ट पनि आइसक्यो, अब के गर्ने त्यो प्लान गर है त।
ल ल ल राखेँ है बद्री फोन।
हस्।
छिट्टै जानुपर्छ अरे, सहरमा पढ्नुपर्छ अरे, कति न धनी बाउको छोरा भएर दाग दिन्छ। मेरो घरको स्थिति थाहा छ त उसलाई, कति न उसले लगेर पढाउने जस्तै। आफ्नो कति धेरै काम गर्नुपर्छ घरमा, अर्काको मेलापात नगरिकन घरमा खान नै मिल्दैन, अनि कहाँको सहर गएर पढ्ने? नभएको कुराहरू मेरो मनमा ल्याइदिन्छ यो बद्री पनि कति न फटा।
अब उठेर फ्रेस हुनु पर्यो। यो मिना पनि के के सम्झिन्छ मनमा, अनेक किसिमको कुराहरू खेलाइबस्छ। अब जस ठुलो समस्याबाट चाहिँ जोगिने अवसर मिल्यो। क्या अल्छी लागेर एक्जाम सकेदेखि कहाँ जानु के गर्नु कस्तो अल्छी लागेर त अब रिजल्ट पनि आयो, अब गइन्छ बजारतिर पढ्नलाई, टक्क कलेज जोइन गरिन्छ। तर समस्या छ फेरि, मेरो मिल्ने साथी उही हो, घरबाट पठाउने हो कि होइन, खालि उसलाई चाहिँ फेरि हरेक टर्चरहरू छ। हुन पनि यो समाजमा ठुलो जात सानो जात भनेर व्यवहार त्यो भइरहेछ, अहिलेसम्म त्यो कायमै छ। छुवाछुत मुक्त भेदभाव मुक्त भनेर भनिए तापनि तर व्यवहारमा परिवर्तन भएको छैन। हाम्रै घर परिवारबाट यस्तो समस्याहरू जहिले भइरहेछ, मलाई त त्यस्तो लाग्दैन। ठिकै छ, अब फेरि अब उसलाई पठाएन भने पो समस्या हुने भयो। मिल्ने साथी हो, अब जे भए पनि अलिअलि सपोर्ट गरौँ न, घरमा थाहा नपाइकन अलिअलि अब साथी न हो।
बाआमासँग कुरा गरेर कुरा त मिलाएँ। हुन त मैले भनिसकेको छु कि बाआमालाई मेरो साथी शिलाले सहयोग गर्छिन् भनेर ढाँटिदिएको छु। मलाई बद्रीले भन्न त भनिसकेको छ कि अलिकति सहयोग गर्छु भनेर, मुखले मात्रै हो कि हातले पनि सहयोग गर्ने हो। त्यही पनि शिलाको आमाले आउनु भएर कुरा नगरिदिनु भएको भए त कहाँको मलाई सहर पठाउनुहुन्थ्यो बाआमाले। धन्न शिलाको आमाले कुरा गरिदिनु भएर सहर चाहिँ पठाउने हुनुभयो। बद्रीलाई सुनाउँछु यो खुसीको खबर। फोन गर्छु। हेलो बद्री, के गर्दैछौ तिमी चाहिँ के गर्दैछौ भन न फर्स्ट।
हेलो, के छ अनि? ए त्यत्तिकै यहाँ मोबाइलमा गेम खेल्दै बसिरहेको अल्छी लागेर।
ल हेर न, गेम खेलिराख। खुसीको कुरा सुनौँ तिमीलाई, म पनि सहर जान पाउने भयो नि पढ्नलाई।
अँ हो र?
हो नि।
ए ल ल, खुसी लाग्यो।
तर एउटा कुरा भनौँ कि नभनौँ,
अँ कस्तो भन्नु किन, तिमी पनि के साह्रो क्या, जहिले गिद्दी गर्छौ यार, भनिहाल न, के भनौँ कि नभनौँ।
अस्ति तिमीले मलाई के भनेको थियो त्यो कुरा थाहा छ कि छैन? कि त्यत्तिकै भनेको हो बद्री?
हे पहिला कुरा त भन, त्यसपछि पो भन्छु त के हो भन्ने कुरा।
तिमीले मलाई पढ्नको लागि अलिकति पैसा सहयोग गर्छु भनेको थियो नि,
ए त्यो पनि सोधिराख्नुपर्छ, मैले प्लान गरिसकेको छु क्या।
तर तिम्रो बाआमाले थाहा पाउनु हुँदैन है।
ममा पनि आइडिया छ नि त, तिमी कस्तो कुरै बुझ्दैनौ क्या।
मैले त नि शिलाको आमाले दिनुहुन्छ अरे अलिकति पैसा भनिदिएको छु है घरमा।
हो र? ए ल ठिक छ। अनि फेरि मैले सहयोग गर्दा नि अर्कै सोचेर सहयोग गरेको होइन नि फेरि।
ल ल पछि कुरा गरौँला।
ए ल ल, मेन चाहिँ रेला गरेको।
ए ल ल बद्री, राखेँ ल फोन। ल ल ल बाई।
हस्, बाई बाई। मिनाको घर छेउ पनि आइपुग्यो। घरमा बाबाआमाको लेक्चर सुन्दा सुन्दा गरेर बल्ल बल्ल पैसा चाहिँ फुत्काएर ल्याइयो। कतिखेर गाडी भएको ठाउँमा पुग्ने हो? हे तेरिका, ढिलो भइसक्यो। यो मिना चाहिँ के गर्दै बस्छ फेरि, आउँदैन त।
ल आमा बालाई त ठिक्क पारेर सबै कुरा रेडी गरेर घरदेखि निस्केँ। मेरो साथीहरू, केटी साथीहरू त्यहाँ मलाई लिन आएका छन् भनेर घरदेखि त निस्केँ। अब बद्री चाहिँ मलाई पर्खिरहेछ कि छैन, फेरि पर्खेको थिएन भने त मैले जानेको छु नि बद्रीलाई। ए त्यो त्यहाँ तल उभिने त बद्री जस्तो छ त, पर्खिरहेछ कि के हो
हे तेरिका, कस्तो ढिलो भइसक्यो, के गरेर बस्यो यो मान्छे? उफ, त्यस्तै घाम पनि चर्किन थालिसक्यो, कस्तो गर्मी हुन थालिसक्यो। उफ, भर्खर लुखुर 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 मुन्टिँदैछ मान्छे त।
बद्री? ल चुप लागोस्, अहिले बाआमाले देख्नुहुन्छ, उता उता झेल लागौँ न।
त्यस्तो देख्ने कुरा छोडै, म यहाँ आएर पर्खेको कति भयो, अल्छी लागिसक्यो। ऊ हिँडेर जानुपर्ने बाटो चाहिँ कति लामो छ।
घाममा उभिएरै हो यति धेरै पसिना आएको
मलाई हाँस उठेको छैन है,
बद्री।
मलाई पिच्चिकै अलिकति नै हाँस उठेको छैन, किन चाहिँ ढिला गर्नु?
ओहो, अनि घरको थाहा छ त स्थिति तिमीलाई कस्तो खालको छ भने नि, झन् साथी भनेर बाआमालाई ढाँटेर आइरहेको छु, भोलि मात्रै जा भन्दै हुनुहुन्थ्यो के, तर आजै दिएको। ल ल ल अलि पर बाटोमा हिँड्दै हिँड्दै गफ गर्ने, यहाँ अहिले मार्नुहुन्छ बाआमाले।
ल ल, खुब नक्कली हाँस्न जानेको, खुब निच्च दाँत देखाएर रिस उठेको बेलामा।
कस्तो खुसी छु म सहर पढ्न जानलाई तिम्रो ठुलो हात छ है बद्री, कुरा बुझ्यौ?
ल ल ल, धेरै अब भाषण भूषण गर्नु पर्दैन, गुणगानको कुरा गर्नु पर्दैन, जाउँ ल जाउँ। अब कति टाढा छ, हिँड्दै जानुपर्छ, कतिखेर गाडी भएको ठाउँमा पुग्ने।
ल तिमीलाई त्यति गाह्रो लागिरहेछ?
तिमीले पर्खिँदै म गलिसकेको थिएँ क्या, अरू कुरा त छोडौँ न।
जे होस् बद्री पौडेल मिना विकसँग हिँडिसकेपछि पक्कै पनि मिना विक जस्तै देखिरहेको होला होइन, धनी बाबुको छोरा गरिब बाबुको छोरीसँग हिँड्दा।
जानेको तिमी नै जान्ने हो होला।
हुन त सुहाउनु त सुहाएको छैन होला, तर पनि हिँडिदेऊ है।
हस् हजुर महारानी, हस् ल जाउँ।
ल ल ल हिँड।
ओइ च्याउसी,
के भो?
ओ बल्ल त्यहाँ गाडी भएको ठाउँमा आइपुग्नलाई।
त्यो त मलाई थाहा छ, कस्तो बमिट लाग्छ।
कस्तो बेमी लाग्छ। ऊ झ्यालपट्टि बस, झ्यालपट्टि बस न नि।
अनि त्यस्तै हुन्छ त नि, कति न स्टार पारेको जस्तै उसलाई पो हुँदैन र कति डन पल्टिन्छ भने नि।
ल ल ल, हल्ला नगरिकन झ्यालपट्टि बस त, म बिचमा बस्छु।
ल मलाई कस्तो यो गाडी गनाएर कस्तो बमिट आउला जस्तै भयो
सरर सरर गाडीमा चढेर गइन्छ है बजारतिर।
बद्री, साँच्चीको बमिट आयो है मलाई।
चुप लाएर सुतै, सुत न नि, सुत्दा भइगयो त नि, किन म गीत गाउँदा के भयो त?
तिमी हल्ला नगरिकन बस न, कस्तो बमिट आयो, छे छे कस्तो गनाएको यो गाडी, कसरी बस्नु सहरमा चाहिँ, छ्या
ए मलाई त क्या सेनाको जस्तै भइरहेछ।
चुप लाग, कस्तो बमिट आउला जस्तै भयो।
छ्या।
म ढल्किन्छु ल, एकैछिन टाउको दुख्यो।
हस्,
कस्तो गाह्रो भएको बद्री, हामी सहर आइपुग्यो।
अघि मान्छे सबै ओर्लिन थालिसक्यो, छिट्टो छिट्टो उठ।
ए त्यो मेरो ब्यागहरू झिकिदेऊ न।
ब्यागरी झिकिदेऊ न, खुबै उसको भरिया जस्तो।
ए ला कस्तो टाउको दुखेको। अनि सुन न, तिमीले कोठाहरू चाहिँ के गरेको छ बस्ने?
ए अँ,
खोजिदिएको छ?
खोइ मलाई थाहा छैन है, म त काकाकोमा जाने हो।
आ के भन्छ यो बद्री, टाउको दुखेको बेलामा? छिटो भन न के, कहाँ खोजिदिएको छ?
ऊ काकाकोमा जाउँ न नि।
जाँदिनँ म तिम्रो काकाकोमा, मार्नुहुन्न। कस्तो खालको बुझी बुझी पनि घुस नपचाउ है।
तिमीले अहिलेसम्म कोठाको व्यवस्था गरेको छैन नि?
अहिले अस्ति गरिदिन्छु भने होइन, आफैले कोठा खोजिदिन्छु भनेर।
खै म त बिर्सेँ क्या।
ल ल छिटो न बद्री, टाउको दुख्यो, म त कोठामा गएर ढल्किने।
ए ल जाउँ।
यो मेरो ब्याग समात त।
हस् हजुर हस्,
ल।
छिटै छिटो छिटो आऊ यता।
ओहो बद्री, यही घरमा हो कोठा खोजिदिएको? कस्तो राम्रो घर रहेछ। ल ल कोठातिर लगिदेऊ अनि देखाइदेऊ न, तिमीले पुऱ्याइदिन पनि पर्दैन कुन कोठा हो, बाहिरदेखि देखाइदेऊ अनि तिमी जाऊ ल।
ऊ त्यहाँ हेर, त्यो यताबाट के त्यो सिँढी सिँढी जानु होइन, अनि त्यहाँ आन्टीलाई हो त्यो यतापट्टिको क्या देब्रेपट्टि,
ऊ यहाँको सिँढी? ए होइन होइन छोडिदेऊ, मैले देखिसकेँ, आन्टी आउँदै हुनुहुन्छ।
अनि चाबी त्यहाँ आन्टीलाई माग्नु।
ल ल ल ल ल बद्री तिमी जाऊ ल।
हस् हस्, भरे भोलितिर फ्रेस भएपछि है।
ल ल ल ल बाई बद्री।
ल बाई।
ओहो बद्रीले त कस्तो राम्रो परिवार भएको घरमा कोठा खोजिदिएको रहेछ। हुन त बद्रीले मेरो लागि यति चाहिँ गरिदिएकै हो। उसको बा आमाले मसँग भेट नगर भने तापनि बद्रीले भित्रभित्रै मलाई धेरै सहयोग गरेको छ। फेरि अर्को कुरा, बद्री पनि त बाहिर बाहिर जे बोले पनि भित्री मन त राम्रो छ है उसको, सहयोगी भावना भएको मान्छे छ। मलाई चाहिँ मनपर्छ बद्रीको सबै बानी व्यवहारहरू। उसले धेरै रेस्पेक्ट गर्छ छोरी मान्छेहरूलाई। अस्ति मलाई पनि त गाडीमा बिचरा ऊ चाहिँ उभिएर भरे त बस्न पायो, मलाई झ्यालको छेउमा सिट दियो, उसको सिट मलाई दिएको थियो। जे होस् केटो राम्रो छ।
ओहो, आज भन्दै भोलि भन्दै अब भोलिदेखि त क्याम्पस जाने दिन पनि आयो। अब फेरि उही सधैँकै जस्तै फेरि अब दिनहुँ क्लास जानुपर्ने। ए ठिकै छ, अब स्कुल लाइफभन्दा त क्याम्पस लाइफ अलिकति मजा हुन्छ। अब साथीहरूसँग चिनजान हुन्छ, रमाइलो हुन्छ। आज चाहिँ दिउँसो कहाँ जाने फेरि अल्छी लाग्छ, गेम खेल्दै बस्नु पर्यो।
ओहो आज त हाम्रो क्याम्पस जोइन गर्ने दिन, आज त क्याम्पस जाने दिन। कस्तो हुन्छ होला है क्याम्पस पढ्दाको लाइफ। गाउँमा घाँस दाउरा गर्दा गर्दा कस्तो गाह्रो हुन्थ्यो, यहाँ त आनन्दले पढ्न पाइन्छ। केही नसम्झिकन सबै मेरो ध्यान पढाइमै लगाउँछु। ए साँच्ची ला, बद्रीलाई पो कल गर्नु थियो, के भन्दै होला है मलाई, सबै उसले नै गरिदिएको। फेरि आजको दिन त मलाई मिनाले कल पनि गरेन भनेर सम्झिन्छ होला, कल गर्छु। फेरि कति न ठुलो पल्टेर बद्रीले त फोनै पो रिसिभ गर्दैन, आज चाहिँ गरेन भने मैले जानेको छ। ल फोन त गइरहेछ।
कसले फोन गर्यो फेरि यस्तो राति राति? हँ, ओहो, मिनाले पो फोन गरेछ। हेलो।
हेलो बद्री, होइन तिमी यहाँ सहरमा आएर पनि सुतिरहेको छौ अहिलेसम्म? पढ्न आएको हो कि सुत्न आएको हो तिमी?
कस्तो निन्द्रामा थिएँ नि म त।
ल निदाइरहेको तिमी, आजदेखि कलेज जाने होइन?
ए साँच्चै आज त फर्स्ट दिन पो है।
ल सुतिरहेको है तिमी, मैले त्यही सम्झिरहेको थिएँ कि तिमी सुतिरहेको होला गाउँमा जस्तै भनेर सम्झिरहेको थिएँ।
ल ठिक छ, म रेडी भएर आइहालेँ है त, फ्रेस भएर।
ल ल चाँडो गर है, ढिला हुन्छ फेरि, फर्स्ट दिनै ढिला भयो भने त तिमीलाई थाहा छ नि।
ओके ल ल ल, फोन राख, फोन, म रेडी भएर आइहालेँ।
ल ल ल ल ल राखेँ। थाहा थियो मलाई यो बद्री कति न बदमास, अहिलेसम्म सुतिरहेको रहेछ उसको गाउँमा सुते जस्तै। अब त म तल गाउँछु नि, जहिले पनि क्याम्पस जाउँ भनेर जहिले पनि क्याम्पस लग्छु, निरन्तर काट है, जहिले पनि क्याम्पस लग्छु, गाउँमा जस्तो ठग्दै स्कुल नगइकन बस्छु भनेर सम्झेको होला। जानेछ बद्रीलाई मैले, बद्री पौडेल कति न। ल ल चाँडो गरेर घरदेखि निस्किन्छु अब। हेर लखर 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 मरेको स्याल जस्तो अनुहार बनाएर आउँदैछ।
Hello, good morning.
Morning.
कस्तो जाडो बिहान बिहानै,
अनि चिया नपिकन हिँडेको?
जाडो भयो त मलाई त। हत्तापत्ता उठेर टाउको साउको धोएर त्यसपछि ड्रेस लाएर क्या फास्ट टापिदिएको नि हौ अब फर्स्ट दिन।
जति नै नुहाउ न तिमी, तिम्रो आँखामा निन्द्रा चाहिँ हटेको छ जस्तो छैन, देखिँदैन त्यस्तो।
ल जाउँ है।
ल ल ल छिटो चाँडो गर जाउँ।